नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। राष्ट्रपति उपराष्ट्रपति सक्रिय राजनीतिमा फर्किन मिल्छ कि मिल्दैन, यो व्यक्तिको चाहना इच्छामा भर पर्ने विषय हो। संविधानले दुई कार्यकालभन्दा लामो समय यी पदमा जान रोके पनि त्यसपछिको उनीहरूको राजनीतिक संलग्नताबारे केही भनेको छैन। यसलाई हेर्दा के देखिन्छ भने शीर्ष पदमा पुगेको व्यक्ति सक्रिय राजनीतिमा फर्किने नफर्किने विषय उसको स्वविवेकको विषय हो। राष्ट्रपति र उपराष्ट्रपति माथिल्लो निकाय हो। नेपालको शासन प्रणालीले योभन्दा माथिको कुनै पदको कल्पना नै गरेको छैन। तर यसरी देशको नेतृत्व गरेकाहरू किन सक्रिय राजनीतिको बाटो खोज्न थालेका छन्? यी प्रश्नहरू सबैको मनमा उठ्न थालेका छन्। पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासा माओवादी केन्द्रको सक्रिय राजनीतिमा फर्किएका छन्। माओवादीले उनलाई जिम्मेवारी नतोके पनि उपाध्यक्षको हैसियतमा उनी केन्द्रीय समिति बैठकमा छन्। यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि सक्रिय राजनीतिमा आउने प्रयास गरिरहेकी छन्। माओवादी केन्द्रको बैठकमा पूर्व उपराष्ट्रपतिको उपस्थितिमा प्रश्न उठाइरहेका छन् भने विद्यादेवी भण्डारीको विषय पनि उस्तै प्रकृतिको देखिन्छ। यसरी हेर्दा उनीहरू सक्रिय राजनीतिमा आउने विषयलाई संविधान कानूनले नरोके पनि उच्च नैतिकवान बन्दै सामाजिक सेवामै सक्रिय हुनुपर्ने आवाज बलियो छ। राष्ट्रपति र उपराष्ट्रपति देशको उच्च पद मात्रै नभएर गणतन्त्रको सर्वोच्च संस्था पनि हो। सर्वोच्च संस्थाको नेतृत्व गरिसकेको संविधानको प्रमुख पालनकर्ताले सक्रिय राजनीतिमा आउने कुरा त्यति शोभनीय भने देखिन्न। राजनीतिमा आएर फेरि तछाड मछाडमा होमिनुभन्दा सामाजिक रूपमा देशको नेतृत्व गर्ने र आगामी दिनमा आइपर्ने समस्यामा सुझाव दिने काममा सक्रिय हुनु नै हितकर हुनेछ। अहिले राजनीतिक दाउपेचका लागि उनीहरूलाई राजनीतिमा ल्याउन कठिन नहोला, तर कस्तो थिति बसाल्ने भन्ने नजिर यहीबाट सुरु हुनेछ। राष्ट्रपति उपराष्ट्रपति जस्तो उच्च सम्मानको पदलाई धुमिल बनाउने अभ्यास किञ्चित गर्नु हुँदैन। माओवादी केन्द्रले पासाङको सक्रियतालाई अस्वीकार गर्ने हिम्मत गरोस्। थिति बसाल्ने विषयमा अग्रसरता लिनै पर्छ।
अब न्युज 8 का हेडलाइन्स। बैठकमा बोल्न नदिएको हल्ला झुटो भएको एमालेको दावी। अब ओलीले उठेका प्रश्नको जवाफ दिने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा फर्किने चर्चा, बेतुकको तर्क।
आफ्नो अयोग्यता छाप्न काम गरिएको छ। हाम्रो पार्टीमा नीतिको बारेमा, नेतृत्वको बारेमा कुनै पनि विवाद छैन।
जारी केन्द्रीय समिति बैठकमा प्रचण्डको प्रतिवेदनमा नेताहरूको धारणा राख्ने क्रम जारी। पार्टी शक्तिशाली बनाउने प्रचण्डको योजनामा बहस। अब प्रचण्ड पनि श्रममा जोडिने।
पार्टी एकताबद्ध भएर अगाडि जानुपर्छ भन्ने कुरामा सबैको एक स्वर।
सहकारी ठगी प्रकरणको अभियोजनमा सरकारी वकिलको कार्यालयमा सत्ताको छाया छरपष्ट। कंग्रेस सांसद राईलाई उन्मुक्ति दिएपछि चौतर्फी प्रश्न। प्रहरीलाई बतन खुलाउन निर्देशन दिएको भन्दै पन्छिने मेसो। रवि विरुद्धको सहकारी ठगी आरोपको थुनचेक बहस कास्कीमा जारी। रविको पक्षमा पूर्व महान्यायाधिवक्ता श्रेष्ठ र पन्त पनि बहसमा।
अनधिकृत रूपमा अधिकारभन्दा बाहिर गएर चाहिँ प्रस्तुत मुद्दा चलेको अवस्था छ।
अभियोजन नै अनाधिकृत भएको ठकुवा। र विद्यार्थीले घरमा काम गरे पनि मूल्याङ्कन गर्ने प्रणालीमा जाने तयारीमा पाठ्यक्रम विकास केन्द्र। समकक्षता शिक्षामा जोड दिनुपर्ने सुझाव, सकारात्मक नतिजा आउने अपेक्षा।
घरमा गरेको कामलाई पनि विद्यालयमा चाहिँ ल्याएर पढाउँदाखेरि पनि त्यो विद्यार्थीले चाहिँ धेरै कुराहरू चाहिँ सिक्न सक्छन्।
हामी निरन्तर न्युजमा छौँ। नेकपा एमालेको आठौं केन्द्रीय समिति बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम जारी नै रहेको छ। पार्टीभित्रको गुट, नेताहरूको कारवाही र माओवादी केन्द्रबाट एमालेमा आएका नेताहरूको व्यवस्थापनको विषयमा बैठकमा गरमागरम बहस चलिरहेको छ। पार्टी अध्यक्षदेखि अन्य पदाधिकारीले नै पार्टीमा गुटबन्दी गर्ने गरेकोदेखि पूर्व राष्ट्रपतिलाई सक्रिय राजनीतिमा ल्याउन खोजिएको विषय जोडतोडले उठेको छ। एक रिपोर्ट।
नेकपा एमालेको आइतबारदेखि जारी केन्द्रीय समिति बैठकमा अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदनमाथि छलफल बहस चलिरहेको छ। छलफलमा भाग लिएका नेताहरूले पार्टी कार्यालय बनाउँदा विवादित व्यवसायीबाट जग्गा दान लिएको विषयदेखि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन लागि विषय जोडतोडले उठाइरहेका छन्। उनीहरूले विवादित व्यापारीबाट जग्गा दान लिएको विरोध गर्ने नेताहरूमाथिको कारबाहीले पार्टीलाई कमजोर बनाउने टिप्पणी गरेका छन्। पार्टी अध्यक्ष र पदाधिकारीहरूले बनाएको गुट संघ प्रदेशदेखि स्थानीय तहको वडासम्म विस्तार भएको भन्दै केन्द्रीय सदस्यहरूले नेतृत्वको आलोचना गरेका छन्। माओवादी केन्द्रबाट आएका नेताहरूको जिम्मेवारीका विषयमा केन्द्रीय सदस्यले आवाज उठाएका छन्। बैठकमा पार्टीको नेतृत्वमाथि मात्रै नभएर अन्य नेताहरूमाथि पनि गुटका आधारमा खुइल्याउने तथा कमजोर बनाउने गरेको, पार्टीमा गणेश प्रवृत्तिको हाबी भएको तथा कतिपयले कामको मूल्याङ्कन नभएको गुनासो पनि गरेका छन्। पार्टीमा मौलाएको अराजक प्रवृत्तिको मलजल उपल्लो तहबाटै भएको भन्दै त्यसको अन्त्य हुनुपर्नेमा बलियो मत देखिएको छ।
पार्टीले पार्टी काममा खटाएका नेताहरू या जिम्मेवार कार्यकर्ताहरू काममा खटेका छन् कि छैनन्, त्यसको अनुगमन पार्टीको सङ्गठन विभागले गर्ने हो या महासचिवको सचिवालयले गर्ने हो, त्यसमा चाहिँ अनुगमन पनि हुनु पर्यो। पार्टी क्षेत्रमा गएर काम गर्ने र पार्टी कार्यालय र नेताका वरिपरि घुम्नेहरूको बिचको चाहिँ भेद हुनु पर्यो भन्ने विषयमा बडा राम्ररी सुसङ्गठित हिसाबले विचारहरू प्रस्तुत भइरहेका छन् र अहिले त्यसलाई सुन्ने काम भइरहेछ। अहिलेसम्मको यसो स्थिति हेर्दाखेरि यो बैठक आज टुङ्गिने लक्षण छैन।
एमालेमाथि चौतर्फी प्रहार भइरहेको बेला नेतृत्वले सकेसम्म विवादमा आउने खालका काम गर्न नहुने पनि केन्द्रीय सदस्यहरूको सुझाव छ। सरकारको नेतृत्व गर्दा जनअपेक्षा अनुसार काम गर्न नसकेको कुरा पार्टी अध्यक्षको प्रतिवेदनमा उल्लेख भए पनि त्यसलाई जनमैत्री बनाउनका लागि पार्टीबाटै ठोस योजना बनाउनु पर्ने सुझाव केन्द्रीय सदस्यहरूको छ। केहीले पार्टी कारवाहीमा परेका नेताहरूको कारवाही फुकुवा गर्नुपर्नेमा पनि जोड दिएका छन्।
त्यस विषयमा पनि धारणाहरू आएका छन्। अब बैठकमा होइन त्यसो नगरे भए हुन्थ्यो, उहाँहरूलाई बोलाएर छैन के हो आफ्नो कुरा राख्न दिउँ अथवा चाहिँ उहाँहरूको कारवाही फिर्ता गरिदिउँ भन्ने पनि केही मतहरू आएका छन्। नआएका होइन, साथीहरूले आफ्नो कुरा खुलेरै भन्नुभएको छ। अब त्यसलाई त बैठकको अन्तिममा समाप्त गर्दाखेरि हामी के निष्कर्षमा पुग्छौँ बाँकी छ नि त।
प्रसङ्गहरू त्यसमा उठेका थिए। कतिपय साथीहरूले चाहिँ यसलाई अलिकति सच्याएर पार्टीभित्र काम गर्ने वातावरण निर्माण गरौँ, जो अहिले कारवाहीमा हुनुहुन्छ उहाँहरूलाई भनेर केही साथीहरूले भन्नुभएको थियो। तर आम रूपमा पार्टी अनुशासित हुनुपर्छ, विधिसम्मत चल्नुपर्छ, विधानसम्मत चल्नुपर्छ। त्यसो भएको हुनाले अहिलेको कारवाही ठिक छ भनेर आम रूपमा धेरैजसो सदस्यहरूले त्यो बोल्नु भएको छ।
एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी तथा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन माओवादीको सक्रिय राजनीतिमा आउन खोजिरहेका छन्। पूर्व उपराष्ट्रपति पुन माओवादी केन्द्रको केन्द्रीय समितिको पछिल्लो बैठकमा उपस्थित नै भएका छन्। तर पूर्व राष्ट्रपति भण्डारी भने सक्रिय राजनीतिमा आउन खोजेको भनी भ्रमपूर्ण प्रचार गरिएको नेता भानुभक्त ढकालको भनाइ छ।
कतिपय कामचोरहरूले कामबाट बच्नका निम्ति विभिन्न खालका छारीहरू पाए हुन्थ्यो भन्ने हिसाबले आफ्नो अयोग्यता छाप्नको निम्ति यो काम गरिएको छ। हाम्रो पार्टीमा नीतिको बारेमा, नेतृत्वको बारेमा कुनै पनि विवाद छैन। कुनै पनि व्यक्तिहरूले खै यत्रो केन्द्रीय कमिटीको बैठक छ, अब करिब करिब केन्द्रीय कमिटीका अधिकांश साथीहरूले बोल्नुभयो भन्नु पर्यो नाम लेखाएर, होइन? यस्तो विषयमा कुनै विषय प्रवेश पनि छैन।
बैठकमा अधिकांश केन्द्रीय सदस्यहरूले जनतामा पार्टीको छवि राम्रो नदेखिएको, पार्टीले नेता कार्यकर्ताको संरक्षण गर्न नसकेको, गुटका आधारमा चुनावको टिकट दिने गरिएको बारेमा पनि केन्द्रीय सदस्यहरूले आलोचना गरेका छन्। सबै केन्द्रीय सदस्यहरूको धारणा राख्ने क्रम नसकिएकोले बैठक थप 2 दिन लम्बिने भएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा अध्यक्ष प्रचण्डले राजनीतिक प्रतिवेदन पेश गरेका छन्। प्रतिवेदनमा उनले नेताहरूको जीवनशैली पारदर्शी बनाउनु पर्नेमा जोड दिएका छन्। नेताहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्ने भनिरहेका प्रचण्डले माओवादीलाई इस्पात बनाउन के के गर्न सकिन्छ त्यो सबै गर्ने भन्दै नेताहरूको मनोविज्ञानमा समेत प्रहार गरेका छन्। समग्रमा प्रचण्डको प्रतिवेदनले के समेटेको छ त? एक रिपोर्ट। नेकपा माओवादी केन्द्र केन्द्रीय समितिको बैठकमा व्यस्त छ। माओवादी केन्द्रको बैठकमा अध्यक्ष प्रचण्डले गरेको राजनीतिक प्रतिवेदनमा हरेक नेताहरूले 3-3 मिनेट धारणा राख्न पाइरहेका छन् भने प्रचण्डले विभिन्न एजेन्डा पेश गरेका छन्।
नेकपा माओवादी केन्द्रलाई एउटा ऐतिहासिक अवसर प्राप्त भइरहेको छ। यो ऐतिहासिक अवसरलाई गुम्न दिनु हुँदैन। त्यसको लागि सबभन्दा मुख्य शर्त के हो भने पार्टी एकताबद्ध हुनुपर्छ। पार्टी एकताबद्ध भएर अगाडि जानुपर्छ भन्ने कुरामा सबैको एक स्वर छ।
यसमा नेताहरूको सम्पत्ति सार्वजनिकदेखि विभिन्न विषय परेकाले धेरैले माओवादी केन्द्रमा रूपान्तरणको अपेक्षा गरेका छन् भने प्रचण्ड आफैले पारदर्शी जीवनशैली अपनाउलान् भन्ने प्रश्न समेत गरेका छन्। यस्तोमा प्रचण्डले अघि सारेका केही प्रस्तावहरू यस्ता छन्। पदाधिकारीको तत्काल सम्पत्ति सार्वजनिक गर्ने, केन्द्रीय सदस्यसम्मका नेताहरूले फागुनसम्म सम्पत्ति विवरण पार्टीमा बुझाउनु पर्ने, उत्पादनसँग नेता कार्यकर्तालाई जोड्ने, चन्दा जस्ता कुराहरूलाई निषेध गर्दै लैजाने, संविधान संशोधनका लागि संविधान निर्माणको बेला राखिएको नोट अफ डिसेन्टलाई नै एजेन्डा बनाउने, चुनावी गठबन्धन नगर्ने, एक्लै चुनाव लड्ने, पार्टीलाई आत्मनिर्भरताको बाटोमा लैजाने गरी काम गर्ने, विशेष महाधिवेशन नगर्ने, यही बैठकबाट महाधिवेशनको मिति तोक्ने, विप्लवदेखि माधव नेपाल, प्रभु शाह, नेसपा लगायतका दलसँग एकता गर्न कार्यदल निर्माण गर्ने, पार्टी र नेताहरूमा आन्तरिक समस्या बढेका छन्, आत्मसमीक्षा सहित जनतामा जाने, हुलाकी र मेची महाकाली जागरण अभियान सञ्चालन गर्ने, उमेर हदका कारण विदा भएका विद्यार्थी नेतालाई उचित जिम्मेवारी दिने, विभिन्न समुदायको राजनीतिक सहभागितालाई बढाउने गरी काम गर्न पार्टीले मिसन तयार पार्ने, समाजवादी मोडलको विकास गर्दै स्थानीय समाजवादको अभ्यासलाई अभ्यासमा लैजाने काम गर्ने। प्रचण्डले यस्ता विभिन्न विषयमा राजनीतिक प्रतिवेदन तयार पारेको बताइएको छ। माओवादी केन्द्र पनि कंग्रेस एमाले जस्तै बन्न पुगेको भन्दै प्रचण्डले नयाँ ढंगले जनतासँग जोडिन नसके पार्टीको भविष्य डामाडोल हुने विश्लेषण गरेका छन् भने नेताहरूले पार्टीमा सम्पत्ति विवरण बुझाउनु पर्नेका साथै जीविकोपार्जनको स्रोतबारे समेत सोधी खोजी गर्ने प्रस्ताव गरेका छन्। यस्तो प्रस्तावमा छलफल जारी रहेकाले के निर्णय हुन सक्छ भन्ने विषय भने खुलिसकेको छैन। जनार्दनको फरक मतमा प्रचण्डको जवाफ। जनार्दनले विधान अधिवेशनको सवाल उठाउँदै प्रश्न गर्न थालेपछि प्रचण्डले पनि जुक्ति निकालेका छन्। प्रचण्डले यही केन्द्रीय समिति बैठकबाट विशेष महाधिवेशनको सट्टा महाधिवेशनको मिति तोक्न प्रस्ताव गरेका छन्। केन्द्रीय समितिलाई अहिले नै आयोजक समितिमा रूपान्तरण गर्ने कि केही समय अभियान सञ्चालन गरेपछि अर्को बैठकबाट गर्ने भन्दै दुई प्रस्ताव राखेका छन्, जसले जनार्दनले उठाउँदै आएको प्रश्नको जवाफ आफूले दिएको प्रचण्डले भनेका छन्। पासाङको इन्ट्रीमा प्रश्न। पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङले बैठकमा उपस्थिति जनाउन थालेपछि यसबारे माओवादी बैठकमा प्रश्न गर्न थालिएको छ। बैठकमा पूर्व मन्त्री समेत रहेका माओवादी नेता सुदन किराँतीले उपराष्ट्रपति पार्टीको सक्रिय राजनीतिमा आउने कुराले उपराष्ट्रपति पदको ओझमा प्रश्न उठ्ने भनेका छन्। यस्तै अन्य नेताहरूले पनि पासाङलाई सक्रिय राजनीतिमा नभई सामाजिक क्षेत्रमा काम गर्न सुझाव दिइरहेको बताइन्छ। तर प्रचण्डको चाहनामा बैठकमा उपस्थित पासाङलाई ठोस जिम्मेवारी दिनेबारे समेत प्रारम्भिक बहसको चरण पार भइसकेको बताइन्छ। कंग्रेस एमालेप्रति आक्रामक। राजनीतिक प्रतिवेदनमा कंग्रेस एमालेको सत्ता सहकार्यलाई भ्रष्टाचार विरोधी अभियानबाट डामिने देखिएपछिको स्थिति भनेका प्रचण्डले प्रतिवेदन राजनीतिक प्रतिशोध साध्न नल्याइएको दावी गरेका छन्। प्रतिवेदनले पार्टीभित्रका थुप्रै समस्या र समाधानको विषयमा बोलेको दावी गरेका प्रचण्डले कंग्रेस भन्दा पनि एमालेप्रति चर्को आक्रोश पोखेको बताइन्छ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीको चरित्र, वामपन्थी आन्दोलनमा देखिएको अराजकता लगायतका विषयमा समेत विश्लेषण गरेका छन्। कंग्रेसलाई समेत प्रचण्डले भ्रष्टाचार विरोधी अभियानपछि तर्सिएको आरोप लगाएका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। कंग्रेस एमालेको सत्ता गठबन्धनले सत्ताको दुरुपयोग गरेको आरोप प्रतिपक्षी दलले जोड बल लगाएरै लगाउने गरेका छन्। सरकारले प्रतिरक्षा गरे पनि केही व्यवहार र प्रक्रियागत मनोमानीका कारण सरकारमाथिका यस्ता प्रश्न थप गम्भीर बन्न थालेका छन्। एक रिपोर्ट। सहकारी ठगीको समस्या विकराल। सरकारले सहकारी ठगीमा परेर बिचल्ली परेका बचत न्याय दिने विषयलाई प्राथमिकतामा राखेको दावी गर्दै पनि आएको छ। तर सरकारले सहकारी ठगीको अभियोजनमा शक्तिको दुरुपयोग गरेको आरोप छरपष्ट हुन थालेको छ। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा रवि लामिछाने सहित धेरैजनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले अनौठो निर्णय लियो। कंग्रेसबाट समानुपातिक सांसद बनेकी माया राईमाथि मुद्दा नै दर्ता गरेन। सरकारी वकिलको कार्यालयले सांसद राईको वतन नखुलेको जवाफ दिँदै अभियोजन गर्न नसकिएको दावी गरिरहेको छ। प्रहरीले मुद्दा चलाउनका लागि राईको नाम समेत प्रतिवादी कायम गरे पनि सरकारी वकिलको कार्यालयले गरेको यो बदमासीलाई धेरैले प्रश्नको घेरामा पारेका छन्। तर सरकारी वकिलको कार्यालयले भने मुद्दा नचलेको विषयमा प्रश्न उठेपछि अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिइसकेको भन्दै पन्छिन खोजेको देखिन्छ। सरकारी वकिलको कार्यालयले सांसद राईको तीन पुस्ते भेटाउन नसकेको विषय भने हास्यास्पद नै देखिन्छ। साधारण व्यक्ति नभई कंग्रेस नेत्री समेत रहेकी प्रतिनिधि सभा सदस्य राईको वतन नखुल्ने विषय हुनै सक्दैन। यहाँ सरकारको प्रभावका कारण मुद्दा नचलेको विषय प्रष्टै छ। प्रहरीले 44 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरे पनि 39 जनालाई प्रतिवादी कायम गरेको सरकारी वकिलको कार्यालयले सांसदको तीन पुस्ते नभेटाएको भन्दै दिएको प्रष्टीकरण नै रोचक र सन्देहपूर्ण रहेको आरोप व्याप्त बन्न थालेको छ। लीला बल्लभ प्रकरणमा पनि शंका।
एमाले कोशी प्रदेशका सांसद लीला बल्लभ अधिकारीमाथि पनि मानव तस्करीको गम्भीर आरोप लाग्यो। लीला बल्लभले आफू निर्दोष रहेको दावी गरे पनि यसलाई धेरैले शंकाको दृष्टिले हेरे। यस्तोमा प्रहरीले मुद्दा चलाउन दिएको रायलाई सरकारी वकिलको कार्यालयले नै मुद्दा नचलाउने निर्णय गर्यो। उनीसँगै जापान जानेहरूले मुद्दा खेपे पनि लीला बल्लभले उन्मुक्ति पाएको भन्दै केही समय विभिन्न आरोप समेत लगाउने गरिन्थ्यो। राजनीतिक दलमा पनि प्रश्न। नेकपा एमालेको केन्द्रीय समिति बैठक जारी छ। एमाले बैठकमा केन्द्रीय सदस्य परशुराम अधिकारीले रोचक विषय केन्द्रीय समितिमा राखेका छन्। माओवादी केन्द्रको पृष्ठभूमि भएका नेताहरू नेकपाको निरन्तरता नै एमाले भएको भन्दै एमालेमै रहे पनि अन्यायमा पर्न थालेको गुनासो गरे। उनले कंग्रेसले बालकृष्ण खाँडलाई छुटाए पनि एमाले टोप बहादुर रायमाझीलाई नछुटाएको भन्दै गुनासो गरे। यतिमै नरोकिएका उनले एमाले माओवादी जनयुद्धलाई हिंसा भन्दै दुत्कार्ने र जिम्मेवारी नै नदिने गर्नाले धेरै नेता कार्यकर्ता फेरि माओवादीमै फर्किन थालेको समेत भनेका छन्। उसो त बालकृष्ण खाँडलाई उच्च अदालतले धरोटीमा छाडेको थियो, तर नेताहरूले नै उनलाई अदालतले भन्दा पनि कंग्रेसको शक्तिले छाडेको भनिरहेका छन्। देखिने आरोपमा पनि सरकारको मौनता। सरकारले पनि प्रष्ट देखिने विभिन्न प्रकरणमा मौनता साध्ने गरेको छ। लेखा समितिका सभापति ऋषिकेश पोखरेल पत्नीमाथि लागेको सहकारी ठगी होस् वा उनका स्वकीय सचिव अनिल पोखरेलको ठगी प्रकरणमा समेत रहस्यपूर्ण मौनता देखिन्छ। एमाले आफ्ना नेताहरूलाई जोगाउन राज्य शक्तिको दुरुपयोग गरेको आरोप लागिरहेको छ भने कंग्रेसका धनराज गुरुङमाथिका प्रश्नमा समेत प्रतिक्रिया दिने गरिएको छैन। कंग्रेसका केही नेताहरूले अनुसन्धान गर्नुपर्छ भने पनि सरकारले यसतर्फ कुनै कदम चालेको छैन। यस्ता विषयले पनि सरकारको नियतमाथिका प्रश्न थप बलियो बन्दै गएका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। संगठित अपराध, सम्पत्ति शुद्धिकरण र सूर्यदर्शन सहकारीको बचत रकम अपचलनको आरोपमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहित 7 प्रतिवादीहरूको थुन्चेक बहस जारी छ। सोमबारदेखि रवि लामिछानेको पक्षमा कानून व्यवसायीहरूले बहस सुरु गरेका हुन्। यसअघि प्रतिवादी लीला पछाई र छविलाल जोशी पक्षका कानुनी व्यवसायीहरूले बहस गरेका थिए। एक रिपोर्ट।
संगठित अपराध, सम्पत्ति शुद्धिकरण र सूर्यदर्शन सहकारीको बचत रकम अपचलनको आरोपमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको थुनछेक बहस सोमबारदेखि सुरु भएको छ। अन्य प्रतिवादीका हकमा शुक्रबारदेखि नै जिल्ला अदालत कास्कीमा थुनछेक बहस सुरु भएकोमा सोमबारदेखि रविको पालो आएको हो। रविका तर्फबाट सोमबार 3 जना वकिलले बहस गरेका छन्। 2 जना पूर्व महान्यायाधिवक्ताहरू सुशील पन्त र रमन कुमार श्रेष्ठले सोमबार रविको तर्फबाट बहस गरे। त्यसअघि रविकै तर्फबाट सुरेन्द्र थापाले पनि बहस गरेका थिए। उनीहरू तिनैजनाले रवि निर्दोष रहेको दावी गर्दै रविलाई पूर्वपक्षका लागि थुनामा राख्न नमिल्ने जिकिर गरेका छन्। सुनवाई जिल्ला न्यायाधीश नीतिज राईको इजलासमा हेर्दा हेर्दैमा छ। सरकारी वकिल र जाहेरवाला सहकारी पीडित पक्षका कानून व्यवसायीले यस मुद्दामा मंगलबारदेखि बहस गरेका थिए भने प्रतिवादीतर्फका कानून व्यवसायीले शुक्रबारदेखि थुनछेक बहस गरेका थिए। थुनछेक बहसपछि प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा राखेर अनुसन्धान गर्ने कि थुनामुक्त गरेर अनुसन्धान जारी राख्ने आदेश हुनेछ। सभापति लामिछाने सहित यस मुद्दामा मुछिएका पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, कृष्णबहादुर गुरुङ, रामबहादुर खना लगायतमाथि थुनछेक बहस भइरहेको हो। सोमबारदेखि सुरु भएको रवि लामिछानेको पक्षको बहस पैरवीमा मुख्यतया चारवटा विषय उठेका छन्। मंगलबार पनि विभिन्न विषयमा बहस जारी रहनेछ।
जाहेरवालाका तर्फबाट बहस गर्ने कानुन व्यवसायीहरूले चाहिँ रवि लामिछानेलाई छोड्यो भने फेरि सत्ताको बार्गेनिङ गरेर प्रधानमन्त्री हुने अवस्था हुन्छ, त्यसैले पनि थुनामा राख्नुपर्छ भन्ने विषय चाहिँ यो मौजुदा कानुनी व्यवस्था र न्यायालयमा माथिको चाहिँ त्यो किसिमको चाहिँ बोली र वचनले चाहिँ न्याय मर्छ र भागी फरार हुने या दशी प्रमाण लोप गर्ने अवस्था हुँदा मात्रै थुनामा राख्ने हो।
यही पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचलनको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। सभापति लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरिएको छ। यता रवि लामिछाने विरुद्ध जाहेरीमाथि जाहेरी दर्ता भएको जुन उच्च सरकारी वकिलको कार्यालयबाट आदेश नआई अनाधिकृत रूपमा मुद्दा दर्ता भएको लामिछाने पक्षका कानून व्यवसायी सुरेश कुमार पोखरेलको आरोप छ।
जुन पूरक जाहेरी भयो रवि लामिछानेजीलाई समेत मुछेर पछिल्लो समयमा जाहेरीमाथि जाहेरी गर्दा गर्दै जुन पछिल्लो जाहेरी चाहिँ नेपाल सरकारले दर्ता गर्यो, त्यो कुरामा चाहिँ उच्च सरकारी वकिल कार्यालयबाट आदेश हुनुपर्ने हो। त्यो आदेश नभइकन अनधिकृत रूपमा अधिकारभन्दा बाहिर गएर चाहिँ प्रस्तुत मुद्दा चलेको अवस्था छ। त्यो कुरा पनि आएको छ। धेरै कुराहरू यो मुद्दामा धेरै कमी कमजोरी रहेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराधमा समेत मुद्दा चलाइएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। यस्तै लामिछानेसँगै खनाल, जोशी र पछाइ विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको सरकारी वकिलको कार्यालयले जनाएको छ। सहकारीको बचत रकम अपचरण गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेसँगै अहिले उनी कास्की हिरासतमा छन्। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। पाठ्यक्रम विकास केन्द्र आगामी शैक्षिक सत्रदेखि बालबालिकाले घरमा गर्ने जुनसुकै कामलाई शिक्षासँग जोडेर मूल्याङ्कन गर्ने तयारीमा जुटेको छ। शिक्षालाई गरिखाने शिक्षा बनाउनु पर्छ भन्ने बहस चल्दै आएको बेला परिमार्जित पाठ्यक्रम बालबालिका केन्द्रित हुने सुन्दा सामान्य लाग्छ, तर यसको कार्यान्वयन झन्झटिलो त हुने होइन, यो मूल विषय बनेको छ। एक रिपोर्ट।
पाठ्यक्रम विकास केन्द्र आगामी शैक्षिक सत्रदेखि बालबालिकाका लागि पाठ्यक्रम परिमार्जनको तयारी गरेसँगै यसबारे विभिन्न कोणबाट बहस विमर्श सुरु भएका छन्। अब नयाँ पाठ्यक्रम अनुसार विद्यार्थीले खेतबारीमा काम गरे, घाँस काटे, खाना पकाए, लुगा धोए, सरसफाई गरे, भाइ बहिनीको हेरचाह गरे, बजारमा किनमेल गर्न अभिभावकलाई सहयोग गरे पनि परीक्षामा नम्बर पाउनेछन्। बालबालिकाले घरमा अभिभावकसँगै काम गर्दा सिकाइ स्तरमा वृद्धि हुने र चौतर्फी विकासमा सकारात्मक प्रभाव पर्ने विभिन्न अध्ययनहरूले पनि देखाएका छन्। त्यसलाई पनि मध्यनजर गर्दै आन्तरिक मूल्याङ्कनको विधिलाई परिवर्तन गर्ने निर्णयमा सरकार पुगेको हो। परिमार्जित पाठ्यक्रम बालबालिका केन्द्रित हुने भए पनि यसको प्रभावकारी कार्यान्वयनमा भने शङ्का र प्रश्नहरू उठ्न थालेका छन्। तर विद्यार्थीहरूले अनुभवबाट नै सिक्ने भएकाले उनीहरूले श्रमको सम्मान गर्ने शिक्षा क्षेत्रका जानकारहरूको बुझाइ छ।
र विशेष गरी म्याथ र साइन्समा चाहिँ जस्तै म्याथमै हेर्ने हो भने किचन म्याथमेटिक्स भन्छौँ। घरमा उसले चाहिँ किचनमा आफ्नो चाहिँ उसले चाहिँ चुलो चौकोमा पनि उसले धेरै कुरा म्याथका सामग्रीहरू पनि देख्छन्। त्यसबाट पनि उसले घरमा सिकाउँदाखेरि पनि सर म्याडमले उसले घरमा गरेका कामलाई पनि विद्यालयमा चाहिँ ल्याएर पढाउँदाखेरि पनि त्यो विद्यार्थीले चाहिँ धेरै कुराहरू चाहिँ सिक्न सक्छन्। र साइन्समा हामी भन्छौँ इथ्नो साइन्स भन्छौँ, हाम्रो समुदाय संस्कारमा पनि विज्ञान छ। जब विद्यार्थीले घरमा आफ्नो काम गर्न थाल्छन् त्यो समुदायमा देखेको घरमा देखेका संस्कारलाई चाहिँ उसले विज्ञानमा लगेर जोड्छ र त्यो विज्ञान पनि उसको चाहिँ पढाइमा चाहिँ विज्ञानले पनि विज्ञानको पढाइमा पनि चाहिँ उसलाई थप टेवा पुग्छ।
घरमा अनुशासनमा बसेर उनीहरूले घरमा कामहरू गर्दा आफ्नो चाहिँ अभिभावकहरूलाई पनि सघाउँदाखेरि उनीहरूको चाहिँ नि के हुन्छ भने सहकार्य गर्ने बानीको विकास हुन्छ, जसले गर्दाखेरि विद्यालयमा पनि अब अनुशासितमा बस्ने अनि विद्यालयमा अरू देखेका आफूले सकेका साना साना कुराहरू पनि गर्ने त्यो बानीको विकास हुनाले चाहिँ हुने भएको हुँदाखेरि चाहिँ मलाई चाहिँ यो एकदम सकारात्मक पक्ष लागिरहेको छ।
कक्षा 4 देखि 8 सम्म 50 नम्बरको आन्तरिक र 50 नम्बरको बाह्य परीक्षा हुन्छ। कक्षा 9 देखि 12 सम्म 25 को आन्तरिक र 75 को बाह्य परीक्षा हुन्छ। आन्तरिक मूल्याङ्कनमा केही अङ्क छुट्याएर घरको कामलाई नम्बर दिन लागि केन्द्रले जनाएको छ। तर यसको कार्यान्वयन पक्षमा चुनौती रहेको प्रधान अध्यापकहरूले पनि औल्याएका छन्। शिक्षकले विद्यार्थीको काम गरेको रेकर्ड मात्रै राखेर हुँदैन, अभिभावकसँग पनि समन्वय गर्नुपर्छ। यसका लागि शिक्षकलाई नै प्रोत्साहन गर्नुपर्नेमा प्राध्यापकहरूको जोड छ।
यसको कार्यान्वयनको क्रममा धेरै चुनौतीहरू छन्। सबै ठाउँमा सबै घरहरूमा चाहिँ दक्ष जनशक्ति, उचित स्रोत साधनको अभाव हुन सक्छ। यसको कार्यान्वयनको लागि चाहिँ शिक्षकहरूलाई पनि प्रोत्साहन र थप तालिमको आवश्यकता पर्न सक्छ। यसमा चाहिँ सरकारले ध्यान पुर्याउनु जरुरी छ।
पाठ्यक्रम कार्यान्वयन गर्दा विद्यार्थीले नगरेको कामलाई पनि गरेको भन्ने सम्भावना धेरै हुने भएकाले उचित ढङ्गले मूल्याङ्कन हुनुपर्ने भन्ने देखिन्छ। यद्यपि पढेको मान्छेले घरको काम गर्नु हुँदैन भन्ने भाष्य निर्माण भएका बेला घरको कामलाई शिक्षासँग जोड्दा सकारात्मक नतिजा ल्याउनेमा उनीहरू ढुक्क छन्।
मूल्याङ्कन गर्दाखेरि चाहिँ मूल्याङ्कनमा मोला हिजा नगरेर आफ्नो मान्छे र अर्को नभनेर एउटा विद्यार्थी कति सिक्नु पर्थ्यो सिकाउनु पर्यो, सिकेको कुरालाई मूल्याङ्कन उचित ढङ्गबाट मूल्याङ्कन गर्नु पर्यो। त्यो गरिदियो भने अत्यन्त राम्रो हुन्छ। मैले सकारात्मक पाटो सैद्धान्तिक रूपले भने, व्यवहारिक रूपमा यसलाई दृढ अठोटका साथ सबै समाजको विभिन्न तह तब्काले, कर्मचारीले होला, विज्ञले होला, शिक्षकले होला, अभिभावकले होला, विद्यार्थी होला, त्यो सबै एक ठाउँमा राखेर राम्रो ढङ्गबाट गरिदियो भने मलाई लाग्छ राम्रै हुन्छ त्यो।
विद्यार्थीले पढ्ने भनेको किताब वरिपरिको मात्र हो भन्ने परिपाटी रहेका बेला नयाँ पाठ्यक्रमले श्रमलाई सम्मान गर्न र सिप विकास गर्नेमा दुई मत छैन। तर यसको कार्यान्वयन फितलो भएमा उनीहरूको मनोबल थप कमजोर बन्न सक्छ। यसतर्फ पनि सचेत रहन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि जिल्लाको सहयोगमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
बुद्ध जन्मस्थल लुम्बिनीमा आन्तरिक, भारतीय र तेस्रो मुलुकका पर्यटक आवागमन बढ्दो क्रममा छन्। लुम्बिनी विकास कोषको तथ्याङ्क अनुसार कोरोना महामारीपछि सन् 2024मा पर्यटक आवागमन राम्रो भएको हो। आन्तरिक र तेस्रो मुलुकका पर्यटक आगमन कोरोना अघिकै अवस्थामा भने फर्किन सकेको छैन। यद्यपि भारतीय पर्यटक आगमनले यस वर्ष नयाँ रेकर्ड कायम गरेको छ। एक रिपोर्ट।
यस समय गौतम बुद्धको जन्म पर्यटकको आगमनले रौनक छाएको छ। पछिल्लो समय मोलम, विश्व शान्ति पूजा, बौद्ध सञ्चार यात्रा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भिआइपी, भिभिआइपी र पर्यटक आगमनले गुलजार बनिरहेको छ लुम्बिनी। लुम्बिनी विकास कोषको तथ्याङ्क अनुसार सन् 2024मा 11,72,304 पर्यटक लुम्बिनी आएका छन्। यो तथ्याङ्क अघिल्लो वर्ष सन् 2023को तुलनामा 1,73,366 अर्थात् 17.36%ले बढी हो। कोषका अनुसार सन् 2023मा 9,98,938 जना पर्यटक लुम्बिनी आएका थिए। कोभिडपछि पहिलो पटक लुम्बिनी घुम्ने आन्तरिक तथा बाह्य पर्यटकको संख्या 10 लाख नागेको हो। कोभिड अघि सन् 2019मा कुल 15,58,326 जना पर्यटक बुद्ध जन्मस्थल घुम्न आएका थिए। सन् 2024मा भारतीय पर्यटक आगमनले त नयाँ रेकर्ड नै कायम गरेको छ। यो वर्ष 3,00,889 भारतीयले लुम्बिनी भ्रमण गरेका छन्। सन् 2023मा 2,66,510 भारतीय आएका थिए। कोभिड अघि 2019मा 2,06,171 जना आए पनि त्यस अघिका वर्ष भारतीय पर्यटकको आगमन 2 लाख भन्दा कम नै थियो।
लुम्बिनी पर्यटनमा भ्रमण गर्ने पर्यटकको सङ्ख्या उल्लेख्य मात्रामा वृद्धि भएको छ। 2024मा 23को तुलनामा 17.36% वृद्धि भएर अहिले चाहिँ राम्रो माहौल एउटा सृजना भएको देखिन्छ। त्यसमध्येमा पनि सबैभन्दा राम्रो चाहिँ भनेको पासपोर्ट धारकहरूको सङ्ख्या वृद्धि भएको देखिन्छ। त्यो वृद्धि भएर अहिले 1,11,425 पुगेको छ। त्यो चाहिँ गत वर्षको तुलनामा 46% भन्दा बढी वृद्धि हो त्यो।
तेस्रो मुलुकका पर्यटक भने सन् 2024मा 1,14,425 जनाले लुम्बिनी घुमेका छन्। अघिल्लो वर्षभन्दा यो संख्या 46.36%ले वृद्धि भएको छ। 2023मा 76,210 विदेशी पर्यटक आएका थिए। कोभिड अघि 2019मा 1,74,015 जना तेस्रो मुलुकका पर्यटक लुम्बिनी घुमेका थिए। 2024मा लुम्बिनी आउने तेस्रो मुलुकका पर्यटकमा सबैभन्दा बढी श्रीलङ्काका छन्। त्यस्तै थाइल्यान्ड, चीन, म्यानमार, भियतनाम, दक्षिण कोरियाबाट लुम्बिनी आउने पर्यटकको संख्या पनि उल्लेख्य छ। लुम्बिनी घुम्ने आन्तरिक पर्यटकको संख्या 7,59,990 छ। अघिल्लो वर्षको तुलनामा आन्तरिक पर्यटक 15.81%ले बढेका छन्। तर कोभिड अघिको तुलनामा आन्तरिक पर्यटक आगमन संख्या अझै बढ्न सकेको छैन। कोभिड अघि सन् 2017मा 12.5 लाखले लुम्बिनी घुमेका थिए। सडक सञ्जाल र पछिल्लो समय आर्थिक मन्दीका कारण पनि आन्तरिक पर्यटक चाहे जति बढ्न सकेका छैनन्।
लुम्बिनीको सन्दर्भ भन्नुपर्दाखेरि भारतीय पर्यटकहरूको चाहिँ रेकर्ड 2024मा ब्रेकै भएको छ भन्ने पनि हुन्छ। 2019मा जुन किसिमको 2,50,000 जतिको भारतीय पर्यटक आएको थियो भने यसपालि 2024मा झन्डै 3,11,000 भारतीय पर्यटकहरू आएको पाउँछौँ। यसलाई हामीले सकारात्मक रूपमै लिएका छौँ।
लुम्बिनीमा पर्यटक आगमन राम्रो भइरहँदा स्थलमार्ग भई रूपन्देहीको बेलहिया नाका हुँदै भित्रिने पर्यटकको संख्या पनि राम्रो छ। सन् 2024मा 197 देशका 92,644 पर्यटक बेलहिया हुँदै मुलुक भित्रिएका छन्। लुम्बिनी आउने र स्थलमार्गबाट भित्रिने पर्यटक आगमन राम्रो भइरहँदा पछिल्ला दिनमा यस क्षेत्रका होटल तथा रेस्टुरेन्टमा पनि चहल पहल बढ्दो छ। तर पर्यटक टिकाउने गतिविधि नहुँदा अधिकांश पर्यटक सोही दिन यहाँबाट अन्यत्र जाने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
ओखलढुङ्गाका धेरैजसो ग्रामीण क्षेत्रमा अझै खानेपानीको चरम अभाव छ। आसपासमा खानेपानीको प्रशस्त मुहान नहुनु र भएका पनि सुक्दै जाँदा सर्वसाधारणले घन्टौं लगाएर पानी बोकेर खानुपर्ने बाध्यता रहेको छ।
जिल्लाको सुक्खा क्षेत्रमा त हिउँद लागेपछि खानेपानी पाउनै मुस्किल छ। वर्षातको समयमा आसपासमा मूल फुट्दा सहज हुने गरेको भए पनि सुक्खा समयमा सर्वसाधारणलाई खानेपानी पाउन निकै कठिन छ। एक रिपोर्ट।
ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिका 6 भदौरेको माथिल्लो भेग विशेषतः सुक्खाग्रस्त क्षेत्र हो। वर्षातको समयमा यहाँ आसपासका कुवा पँधेरोमा मूल फुट्ने हुँदा खानेपानीको खासै समस्या हुँदैन। तर सुक्खायाम सुरु भएपछि आसपासका पानीको मुहान सुक्ने हुँदा स्थानीयले दशकौंदेखि पानीका लागि निकै दुःख झेल्नु परिरहेको छ।
लाग्छ नि 2 घन्टा जानुलाई, अब आधी घन्टा भए पनि अब आउने भरेर पर्खेर आउँदा त अनि 2-3 घन्टै लाग्छ नि।
भदौरेको माथिल्लो भेग विशेष गरी मन्सी टोल, राणा टोल, गौरुङ टोल, मुखिया टोल लगायतका क्षेत्रका बासिन्दाले खानेपानीको चरम समस्या झेलिरहेका छन्। पानीको जोहो गर्न बालबालिकाहरू समेत डोकोमा गाग्रो बोकेर हिँड्ने गरेको देखिन्छ। यसै वर्षबाट यस क्षेत्रमा सिँचाइ र गाईबस्तुका लागि प्लास्टिक पोखरी बनाएर वर्षातको पानी जम्मा गर्ने गरिएको छ। तर दैनिक रूपमा उपभोग हुने खानेपानीका लागि भने नागरिकलाई निकै समस्या हुने गर्छ।
अनि हाम्रो यहाँ नजिक मुहान पनि छैन, टाढा भएको कारणले गर्दाखेरि यो बोकेर खानुपर्ने पानी हाम्रो ठाउँै त्यो छ। अनि हाम्रो चाहिँ अब भोट बोकाइ एकजनाले त बिहान दिउँसै पानी ओसार्नु समय हाम्रो यो ठाउँमा त्यसरी हुन्छ।
यो क्षेत्रमा खानेपानी व्यवस्थापनका लागि स्थानीय सरकारले चासो नदेखाएको पनि होइन, तर नजिकै पानीको दीर्घकालीन स्रोत नहुँदा खानेपानीको योजना अघि बढाउन सकेको छैन।
अब यो खानेपानीको समस्या दशकौँदेखि छ र अहिले चाहिँ एउटा खुसीको कुरा के हो भने सङ्घीय सरकार मार्फत एउटा योजना बृहत खानेपानी योजना अहिले सञ्चालनमै आइसकेको छ। ठेक्का सकिएर हाराहारी 21 करोडको योजना छ। त्यो चाहिँ छिपछिपे मुहान भन्छौँ हामी, यो चिसङ्गडी गाउँपालिका वडा नम्बर 7 मा छ। त्यहाँबाट चाहिँ पाइपलाइन विस्तार गरेर चाहिँ हरेक घरमा, भदौरेको हरेक घरमा स्वच्छ पिउने पानी ल्याउने भनेर योजना स्वीकृत भएर अब फ्लोरमै आइसकेको हुँदाखेरि हामी बढीमा 2 वर्षभित्र चाहिँ जसरी पनि हरेक घरमा पानी आउँछ भन्ने अपेक्षा राख्न सक्छौँ।
सरकारले खानेपानीको क्षेत्रमा लगानी गरे पनि आयोजनाहरू निर्माण र व्यवस्थापन गर्न नसकेका कारण अझै पनि सर्वसाधारणले खानेपानीको आधारभूत सेवा पाएका छैनन्। अर्कोतर्फ जथाभावी एक्सकाभेटर, डोजर प्रयोग गरेर सडक बनाइँदा पानीको मुहानहरू सुक्दै जाने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एन्सर सधैँ on।
Right to protein run half म्याराथनको चौथो संस्करण आगामी माघ 12 गते दशरथ रंगशालामा हुने भएको छ। प्रोटिनजन्य पदार्थमा पहुँच बढाउन जनचेतना फैलाउने उद्देश्यले नेपाल भेटनरी एसोसिएसनले right to protein half marathon गर्दै आएको छ। आयोजकले सोमबार पत्रकार सम्मेलनको आयोजना गर्दै म्याराथनको बारेमा जानकारी दिएको छ। गत 3 वर्षदेखि यो हाफ म्याराथन आयोजना हुँदै आएको छ। यस संस्करणमा महिला र पुरुषको हाफ म्याराथन, पुरुष 10 किलोमिटर, महिला 5 किलोमिटर, 12 कक्षासम्मका विद्यार्थीको 5 किलोमिटर पुरुष र 3 किलोमिटर महिला, फरक क्षमता भएका व्यक्तिहरूका लागि व्हीलचेयर पुरुष तथा महिला र बालबालिकाहरूका लागि रन फर फन विधामा प्रतिस्पर्धा हुने भएको छ। राइट टु प्रोटिन म्याराथनमा करिब 8000 धावकले दौडिने आयोजकले अनुमान गरेको छ। हाफ म्याराथन त्रिपुरेश्वर स्थित दशरथ रंगशालाबाट सुरु भई भक्तपुरको राधे राधे पुगेर सोही रुट हुँदै दशरथ रंगशालामा नै आएर टुङ्गिनेछ। म्याराथन बिहान 6:30 बजेबाट सुरु हुनेछ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। बैठकमा बोल्न नदिएको हल्ला झुटो भएको एमालेको दावी। अब ओलीले उठेका प्रश्नको जवाफ दिने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा फर्किने चर्चा बेतुकको तर्क।
अयोग्यता छाप्नको निम्ति यो काम गरिएको छ। हाम्रो पार्टीमा नीतिको बारेमा, नेतृत्वको बारेमा कुनै पनि विवाद छैन।
जारी केन्द्रीय समितिको बैठकमा प्रचण्डको प्रतिवेदनमा नेताहरूको धारणा राख्ने क्रम जारी। पार्टी शक्तिशाली बनाउने प्रचण्डका योजनामा बहस। अब प्रचण्ड पनि श्रममा जोडिने।
पार्टी एकताबद्ध भएर अगाडि जानुपर्छ भन्ने कुरामा सबैको एक स्वर।
सहकारी ठगी प्रकरणको अभियोजनमा सरकारी वकिलको कार्यालयमा सत्ताको छाया छरपष्ट। कंग्रेस सांसद राईलाई उन्मुक्ति दिएपछि चौतर्फी प्रश्न। प्रहरीलाई बतन खुलाउन निर्देशन दिएको भन्दै पन्छिने मेसो। रवि विरुद्धको सहकारी ठगी आरोपको थुनछेक बहस कास्कीमा जारी। रविको पक्षमा पूर्व महान्यायाधिवक्ता श्रेष्ठ र पन्त पनि बहसमा। अभियोजन नै अनाधिकृत भएको ठोक्वा।
अनधिकृत रूपमा अधिकारभन्दा बाहिर गएर चाहिँ प्रस्तुत मुद्दा चलेको अवस्था।
र विद्यार्थीले घरमा काम गरे पनि मूल्याङ्कन गर्ने प्रणालीमा जाने तयारीमा पाठ्यक्रम विकास केन्द्र। समकक्षता शिक्षामा जोड दिनुपर्ने सुझाव, सकारात्मक नतिजा आउने अपेक्षा।
पनि विद्यालयमा चाहिँ ल्याएर पढाउँदाखेरि पनि त्यो विद्यार्थीले चाहिँ धेरै कुराहरू चाहिँ सिक्न सक्छन्।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। माओवादी केन्द्रीय समितिको बैठकमा प्रचण्डले समिति सदस्यहरूसँग सम्पत्ति विवरण र जीविकोपार्जनको आधार माग गरेका छन्। प्रचण्डले झैँ केन्द्रीय सदस्यहरूले अध्यक्षको विलासी जीवनशैलीको आधार माग गरे पनि उनले देखाउन सक्छन् भन्नेले तालीमा र सक्दैनन् भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।